नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमाला लिएर म सन्ध्या बुढा उपस्थित भइसकेको छु। यति बेला तपाईहरू कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। आज पनि म आजको शुक्रबारे बसाइमा मैले हिजो भनिसकेको थिएँ, हिजो कतिले हेर्नु भएको थियो, कतिले हेर्नु भएको थिएन। पुनः पनि भन्न चाहन्छु, कार्यक्रम लोकमाला कहिल्यै पनि नछुटाउनुहोला, सधैँ हेरिराख्नुहोला भन्न चाहन्छु। र आजको शुक्रबारे बसाइमा चाहिँ परदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म स्काइपमा कुराकानी गर्छु अनि टेलिफोनमा पनि कुराकानी गर्छु। त्यसकारण यति बेला विदेशमा हुनुहुन्छ मेरो प्यारो प्यारो मेरो आदरणीय दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, आमा बुवा विदेशमा हुनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ फटाफट पारेर 4107006मा कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। त्यसकारण तुरुन्तै फोन गर्नुहोस्, कुराकानी गर्नुहोस्। गाउँघरमा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू कसैलाई सम्झिन छ भने पनि तपाईँले सम्झन सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँ विदेशमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, नेपालको धेरै याद आउँछ होला। अस्ति भर्खरै होली पनि सकियो, धेरै नै याद आएको थियो होला। गाउँघरमा छ्यापा छ्याप होली खेलेको याद पनि धेरै आएको थियो होला यहाँहरूलाई। त्यसकारण फोन गर्नुहोस्, सम्झना छोड्नुहोस् अनि कुराकानी गर्नुहोस्। गीत गाउन मनपर्छ गीत गाउनुहोस्, अथवा गीतै गाउन आउँदैन भने पनि ठिकठाक छ, म यताबाट कोसिस गर्नेछु पनि भन्न चाहन्छु। 4107006मा फोन गर्न सक्नुहुनेछ र स्काइपमा कुराकानी गर्न मन छ भने पनि janatasamachar@gmail.com चाहिँ हामीलाई स्काइपमा कुराकानी गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार, यता आइसक्नु भएको रहेछ। नमस्कार हजुर,
हजुर नमस्कार सन्ध्याजी, आरामै हुनुहुन्छ?
एकदमै आराम छु। हजुर जापानबाट बोल्नुभयो कि बहराइनबाट रे?
हजुर म जापानबाट दुर्गा खरेल।
जापानबाट दुर्गा खरेल। मैले कहाँ बिर्सिया छु त अनि हजुरलाई?
त्यो बिर्सनुहुन्न भन्ने आशा राखेको थिएँ।
दुर्गाजी आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु। अनि हजुरहरूलाई कस्तो छ?
एकदमै ठिकठाक छ। हाम्रो दोस्रोचोटि कुराकानी भयो है।
दोस्रोचोटि नै तेस्रोचोटि। पहिला ठुला ठुला समुद्र छन्, यस्तै छ परदेशको गाउँघरको झल्को भन्ने त्यस्तै किसिमले गएको थिएँ नि त, पानी फ्रिजमा पाइन्छ।
ए बा, हो त नि, म त कति भुस्कुट छु के, मेरो त बुद्धि त यस्तै हो कि।
अनि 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 गएको हप्ता अब मेरो कालीपारे दाईतिर गएको थियो भने हजुरको पानको पाततिर गएको थियो होइन।
त्यही भन्दै थियो, सम्झाइहाल्नुभयो यहाँले मलाई।
हजुर हजुर। अनि त्यो मलाई एउटा दुःख लाग्यो कि मेरो युट्युबमा अपलोड भएन नि, प्लिज मैले आग्रह गर्छु हजुर र अनुरोध गर्छु होइन, त्यो जसरी भए पनि होइन मलाई अपलोड गरिदिनु होला न युट्युबमा।
हजुर हजुर हजुर,
मैले किनभने मेरो सम्पूर्ण शुभचिन्तकहरू साथीहरू हुनुहुन्छ होइन, सबैले सेयर गर्न पाउँछु होइन।
ल ल दुर्गाजी, हामी अवश्य अब अपलोड गर्छौँ है।
त्यो गएको लास्ट हप्ताको पनि अपलोड गरिदिनु होला, आभारी हुने थिएँ।
ए माधव दाले भन्दै हुनुहुन्छ अपलोड भइसक्यो रे, हेर्नु भएको छैन?
होइन भएको छैन, त्यो भएन त, युट्युबमा आएको छैन कि, त्यो खालि शनिबारको दोहोरी मात्रै आयो। मैले माधव सरलाई पनि भनेको थिएँ, उहाँले पनि भन्नुभएको थियो, तर अपलोड हुन सकेको छैन अहिलेसम्म।
माधव सरले झुट बोल्नु भएको रहेछ भने म अहिले उहाँको कान समाउँछु क्या हजुर, ढुक्क हुनु।
होइन कान समाउनु परेन होइन, राम्रोसँगले मैले
योचोटि चाहिँ पक्कै हुन्छ, भएको छ, अपलोड भइसकेको छ भन्नुभएको छ, हजुरले भएको छैन भन्नुहुन्छ, मलाई त तनाव हुन्छ नि त फेरि।
होइन मैले पनि खोजिरहेको छु, मैले भेटाएको छैन। प्लिज त्यति गरिदिनु होला लास्ट हप्ताको पनि।
ए हस् हजुर, हस् हस्। आज कुन गीत लिएर आउनु भएको छ दुर्गाजीले?
अब त्यस्तै अन्यलमा छु म, कुन गीत गाउँ के गरौँ भन्ने होइन, यस्तै पुरानो यो लेजेन्ड सङ पनि गाउँ कि भने जस्तो पनि सोचिरहेको छु होइन।
हजुर त यस्तो मिठो स्वर भएको मान्छे गाउनु न, जुन गीत गाए पनि हुन्छ त।
यो मिठो स्वर होइन, रहर लाग्छ होइन। अब यस्तै अन इयरबाट अब सबैलाई टेलिभिजनबाट सबैलाई देखाउन पाइन्छ नि त, आफ्नो जे जस्तो स्वर हुन्छ होइन, आफ्नो शुभचिन्तक मलाई माया माया गर्ने मान्छेलाई।
ल सुरु गर्नुहोस्।
यस्तै यो हाम्रो यो कुमार बस्नेत दाईको गीत हो होइन, यो म झन्डै म जन्मदाको वर्षकै गीत हो यो होइन, त्यही भएर नि मलाई माया लाग्छ। कतै स्टेजहरूमा पनि मौका मिल्यो भने गुनगुनाउँछु कि हल्का प्रयास गर्छु, उहाँहरूको जस्तै हुबहु त हुँदैन तर हल्का कोसिस मात्रै गर्छु।
हस्, कोसिसै त ठुलो कुरा हो नि त होइन?
हजुर हजुर,
हस् सुरु गर्नुहोस्।
ल सुरु गर्छु। हेर्दा राम्रो माछा पोस्रे मारे राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काँछा।
हेर्दा राम्रो माछा पोस्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। भातै पाक्यो गुदो गुदो ती हुन् लाई नुन छैन, सुनको जस्तो जोबान दिँदा कान्छीलाई गुण छैन। भातै पाक्यो गुदो गुदो ती हुन् लाई नुन छैन, सुनको जस्तो जोबान दिँदा कान्छीलाई गुण छैन। माछा पुछ्रे भन्नु मात्रै धौला गिरी अल्को, आज भेट हुन रहेछ हिजै लाथ्यो झल्को। माछा पुछ्रे भन्नु मात्रै धौला गिरी अल्को, आज भेट हुनु रहेछ हिजै लाथ्यो झल्को। आज भेट हुनु रहेछ हिजै लाथ्यो झल्को। धन्यवाद। छोटकरीमा गाएँ, गीत त लामो नै छ होइन।
अनि हिजो कतिको सम्झिनु भएको थियो र मलाई?
फेरि धेरै नै सम्झिरहेको थिएँ त, मिस गरिरहन्छु, दिनको एकचोटि त सम्झेकै हुन्छ नि त, जतिपल्ट लोकमाला कार्यक्रम होइन।
त्यो दिनको एकचोटि सम्झिनु हुँदो रहेछ, त्यही भएर भ्याट्ट भ्याट्ट हजुरको फोन लाग्दो रहेछ कि सुरुमै। फेरि
हजुर हजुर, मलाई माया गर्छु, मैले लोकमालालाई माया गर्छु अनि लोकमालाले मलाई माया गर्छ होइन। फोनले चिनेको पनि छैन मलाई।
अत्यन्तै अत्यन्तै अप्ठ्यारो गीत पनि हो, एकदमै सहज तरिकाले गाइदिनु भयो।
अप्ठ्यारो भन्नाले मैले कहिले स्टेजहरूमा गाउँछु, यो म्युजिकको साथमा गाउने गीत हो होइन। अब म्युजिक बजुन्जेरीसम्म विश्राम मिल्छ नि त। अहिले मैले कन्टिन्यू रूपमा गाउँदाखेरि अब यो हिक्का मारेर गाउँदाखेरि अप्ठ्यारो नै छ होइन। अब हुबहु त मैले जान्दिनँ, भए पनि फेरि यो उठेर अलिकति आफ्नो पर्फर्मेन्स गरेर अलिकति डान्स जस्तो गरेर म्युजिकको साथमा गर्दा अलिकति इन्जोय पनि छ होइन। अहिले म यहाँ बसिरहेको छु, बसेर बसेर अनि
त्यही त भने त मैले, तर यो तपाईँले विदाउट म्युजिक गाउनुभयो, अप्ठ्यारो अप्ठ्यारो नै छ नि यो गीत त।
हजुर अप्ठ्यारै छ। अनि यो कुमार दाइले पनि भन्नुहुन्थ्यो नि त, तलको पेटलाई पुरै माथि उचाल्नुपर्छ भन्नुहुन्थ्यो नि त कुमार दाइले पनि, उहाँहरूलाई पनि थाहा छ नि त।
हाम्रो वरिष्ठ सर्जकले कुमार दाईले चाहिँ त्यसरी नै उठाउने गर्नुहुन्छ। एकदमै मिठो गीत सुनाउनु भयो, अब सम्झन सक्नुहुन्छ।
हजुर, सम्झिनु पर्दाखेरि सर्वप्रथम त हजुर लगायत सम्पूर्ण लोकमाला लगायत सम्पूर्ण टेलिभिजन, जनता टेलिभिजन परिवार एवं प्राविधिक कक्षामा रहनुहुने हाम्रो माधव सर लगायत सम्पूर्ण अन्य मित्रहरू, सबैको नाम नलिए पनि सबैले मम भन्नु होला है, जस्तो पर्णितले भन्नुहुन्छ नि मम भनेर सम्पूर्णलाई मिस गरेको छु।
हजुर धन्यवाद। हस्, उहाँ सबैले मम भन्नुभएको छ। हजुर हजुर,
हजुर, सम्पूर्ण मित्रहरू र अनि मेरो घर परिवार तथा मेरा आफन्तजन शुभचिन्तकहरू र स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई र अहिले जस जसले जनता टेलिभिजन मार्फत लोकमाला कार्यक्रम हेरेर मेरो पनि यो चेहरा हेर्ने अवसर पाउनुभएको छ र मेरो यो गीत जानी नजानी जे जस्तो हुन्छ मैले गुनगुनाएँ, त्यसलाई पनि सुन्ने अवसर पाउनुभयो। उहाँ सम्पूर्णलाई नमस्कार भन्दै, मेरो दर्जा अनुसारको ढोक नमस्कार भन्दै अहिलेलाई यस लोकमाला कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। फेरिको दिनहरूमा पनि अवश्य भेटघाट हुने नै छ।
हस् त नमस्कार दुर्गाजी, सम्झिँदै गर्नुहोस् है।
धन्यवाद।
हस् त नमस्कार।
हजुर, धन्यवाद।
हामीलाई जापानबाट फोन गर्दै हुनुहुन्थ्यो दुर्गाजीले, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि यति बेला प्रत्यक्ष प्रसारणमा जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोस् फटाफट पारेर 4107006मा, अनि स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ। उहाँले दुर्गाजीले कुराकानी गरेर गइसक्नु भएको छ। आज त शुक्रबारको दिन, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको छुट्टी पनि हुन्छ, त्यसकारण फुर्सदमा हुनुहुन्छ, फोन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र हामी एकैछिन म्युजिक भिडियोतर्फ लाग्छौँ, फोन गर्दै गर्नुहोस् अनि स्काइपमा कुराकानी गर्नुको निमित्त janatasamachar@gmail.com मा। यो म्युजिक भिडियोपछि पुनः पनि यहाँलाई स्वागत छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट। साथीहरू फोन गर्दै गर्नुहोस् भन्न चाहन्छु र देवी गर्दै र सम्पूर्ण साथीहरूको आवाजमा हेरिसक्नु भएको छ, झ्याउ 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 के कराउने, मायालाई मन पराउने तर भन्न डराउने भन्नुभएको छ। सायद उहाँहरू भन्न डराउनु भयो होला, गीतमा यही छ। र टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्ते।
को बोल्नुभयो, कहाँबाट?
हजुर, म निमा शेर्पा कतारबाट।
कतारबाट निमा शेर्पा।
हजुर।
निमासँग पहिला पनि कुरा भएको छ है?
हजुरसँग चाहिँ पहिला चाहिँ थियो हाम्रो शोभादीसँग चाहिँ हुन्थ्यो पहिला।
ए हो र, म त हजुरसँग कुरा गरेँ जस्तै लाग्यो कि।
ए हजुर, होइन पहिला नि अब
आवाज सुने जस्तो लाग्यो कि कतारबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ, त्यो भएर पनि होला।
ए हजुर हजुर हुनसक्छ।
अनि फेरि होइन
अब फोन त अब
मैले फर्स्ट टाइम कुराकानी गरेको भन्यो भने होइन दुईचोटि तिनचोटि भइसक्यो भन्नुहुन्छ, त्यो भएर।
ए हजुर हजुर, ए हुन्छ, केही छैन।
अनि आराम हुनुहुन्छ नि निमाजी?
हजुर आरामै छु, आरामै छु। अनि तपाईँलाई आरामै हुनुहुन्छ नि?
अनि एकदमै आराम। आज कुन गीत लिएर आउनु भएको छ?
आज गीत नगाउँ होला, अब यसो कुराकानी मात्रै, अब नेक्स्ट टाइम फेरि गीत गाउँला।
नेक्स्ट टाइम गीत गाउने, अब फर्स्ट टाइम कुरा भएर छ है, अप्ठ्यारो लाउने।
हजुर त नि
अप्ठ्यारो नमान्दा हुन्छ, मजाले गाउँदा हुन्छ, तर अर्कोचोटि चाहिँ स्योर गाउनुपर्छ है।
हजुर हजुर, गाउँछु गाउँछु। अब फोन त अब लाग्दैन, फोन लाग्यो भने त म गाइहाल्छु नि अर्कोचोटि त।
हजुर हजुर। कार्यक्रम लोकमाला कतिको हेर्नुहुन्छ?
हेर्छु नि अब लोकमाला त अनि अब अरू बेला त अब खासै टाइम मिल्दैन, अब आज फ्राइडेको दिन चाहिँ टाइम मिल्छ।
हजुर हजुर। हामीलाई सम्झिँदै गर्नुहोला, कार्यक्रम लोकमाला हेर्दै गर्नुहोला। आज गीत नगाए पनि ठिकै छ, अर्कोचोटि गाइहाल्नुहुन्छ। कसलाई सम्झिनुहुन्छ नि?
हजुर अब सर्वप्रथम त हजुरलाई,
हजुर धन्यवाद।
अनि हाम्रो शोभाजीलाई,
हजुर धन्यवाद।
अनि हाम्रो फोन उठाउने माधव दाई हुनुहुन्छ
हुनुहुन्छ, एकदमै मुस्कुराउँदै बस्नु भएको छ।
उहाँलाई, अनि त्यहाँदेखि मेरो साथीहरू हुनुहुन्छ यहाँ दिपक नेउपाने, कुलप्रसाद अधिकारी, राम बास्तोला, मेरो गाउँले भाइ हुनुहुन्छ अनिल राई, अनि दल दाई, ज्ञान दाई, अनि विद्या दाई, बाबु दाई, टिका दाई हुनुहुन्छ, थुप्रो साथीहरू हुनुहुन्छ।
हजुर
अनि मेरो एकजना लमजुङ एकजना साथी हुनुहुन्छ ऋषि आले मगर,
हजुर।
अनि अरू सबै निमासेर भने चिन्ने सबैलाई सम्झना चाहन्छु।
हस् निमाजी, सम्झिँदै गर्नुहोस् है।
हस् हस् हस्, हुन्छ, धन्यवाद।
हस् त नमस्कार। कतारबाट निमा शेर्पाजीले फोन गर्नुभएको थियो, उहाँले गीत सुनाउनु भएन, ठिकै छ, मैले अघि पनि भनेको थिएँ गीत नसुनाउँदा पनि हुन्छ, आउँदैन भने ठिकै छ, अर्कोचोटि गाइहाल्नुहुन्छ यहाँहरूले। यदि तपाईँसँग प्रतिभा छन् भने पनि सुनाउन सक्नुहुन्छ। कसैलाई लोकदोहोरी गीतहरू भयङ्कर तालले गाउन आउँछ, कसैलाई एकल भाका गाउन आउँछ, कसैलाई काठे गाउन आउँछ, कसैलाई पूर्वेली आउँछ, कसैलाई पश्चिमी आउँछ, कसैलाई लोकदेउडा आउँछ। त्यसकारण तपाईँलाई पनि आफ्ना प्रतिभाहरू छन् भने सुनाउन चाहनुहुन्छ, कार्यक्रम लोकमाला जनता टेलिभिजनबाट प्रसारण हुन्छ, सबैजनाले हेर्नुहुन्छ देश तथा विदेशमा, त्यसकारण फोन गर्न सक्नुहुनेछ 4107006मा। यसै गरी स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ, janatasamachar@gmail.com कुराकानी गर्दै थिएँ मैले, कोही साथी आइसक्नु भएको छ, उहाँसँगै कुराकानी गरौँ। नमस्कार हजुर,
नमस्कार सन्ध्याजी,
कहाँबाट को बोल्नुभयो?
ओमानदेखि रूपेश मगर।
ओमनदेखि रूपेश मगर।
हजुर,
रूपेशजीको रूपको तारिफ कतिको हुँदैछ?
यस्तै छ भनौँ,
यस्तै छ, यस्तै छ मतलब कस्तो छ भनिदिनु न।
अब राम्रै छ भनौँ, अब विदेशमा यस्तै भनौँ न, अब
राम्रै छ, झकास छ नि भनौँ मात्र किन नि, ठिक छैन जस्तो छ।
होइन ठिक त के नभनौँ, ठिक त के छैन नभनौँ, अब 10-11 सालले ओमानमा बिताइसक्नुभयो।
बिन्दास हुनु पर्यो नि त। हजुर हजुर,
हजुर
अब जे होस् ठिकठाक छ भन्नु पर्यो होइन त।
हजुर, तपाईँको के कस्तो छ त?
मेरो त अब देखिसक्नु भएको छ, अब सधैँ ठिकठाक हुनुपर्छ म त। हो नि, तपाईँहरूको लागि, तपाईँहरूको माया साथले गर्दाखेरि सधैँ खुसी हुनुपर्छ है।
त्यही त नि, हामी पनि त्यस्तै छौँ भनौँ न। लोकमाला हेरेर बस्न पाउँदाखेरि यस्तो रमाइलो कार्यक्रम दिन प्रत्येक दिन चाहिँ नछुटाएर हेर्न पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
र अनि आज कुन गीत लिएर आउनु भएको छ त?
हजुर, आज एउटा खै पुरानो जस्तो छ, अलिक छोटो गुनगुनाउँ कि जस्तो लाग्यो, हुन्छ हुँदैन है।
हस् हजुर, छुट्टै गुनगुनाउनुहोस्।
आदि जौबान खेलेर गयो, आदि जौबान विदेशमा भइगयो, आदि जौबान सन्ध्यालाई भइगयो। सन्ध्याजी छोटो मात्रै
आदि जवान सन्ध्यालाई भइगयो। आदि जवान मलाई दिने हो त?
जस्तो लाग्यो अनि।
पक्कै हो त रूपेशजी? पर्खाइमा बसौँ म,
हजुर हजुर।
पर्खाइमै बसौँ त म रूपेशजीको आदि ज्यान पाउनलाई।
अनि मैले दिइराखेको छु क्या तपाईँ पर्खिने तपाईँको विचार।
अनि अब दिइराख्नु आज भने मैले कसरी थाहा पाउने? पर्खिनुहोस् है सन्ध्याजी भने पो पर्खिनु त।
अनि त्यो त तपाईँले सोच्नु पर्ने कुरो हो नि।
ल त्यसो भए म बुझेर तपाईँलाई पर्खेर बसौँला नि त। ओमनबाट कहिले आउनुहुन्छ जनता टेलिभिजनतिर?
हस् हस्। अनि टेलिभिजन अब यहाँबाट हिँड्ने बेला भएछ, अब आइहाल्छु। नेपाल आयो फेरि सम्झाउँला नि फेरि।
ए ल ल आउनुहोस् अनि सम्झिँदै गरौँला, भेटघाट गर्दै गरौँला भन्न चाहन्छु।
ल अनि हस् हस्।
अनि कसलाई सम्झिनुहुन्छ?
सम्झिनु पर्दाखेरि यहाँ हाम्रो कम्पनीमा भएको सबै सम्पूर्ण साथीहरूलाई र अनि त्यहाँ तपाईँको जनता टेलिभिजन सम्पूर्ण होल युनिटलाई
हजुर धन्यवाद।
अनि अरू सबै म रूपेश मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई भन्न चाहन्छु। ल
हस् त रूपेशजी, फोन गर्दै गर्नुहोला, छुट्टिन्छौँ, नमस्कार।
हस् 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 त नमस्कार।
हामीलाई ओमानबाट फोन गर्नुभएको थियो रूपेश मगरले, कुराकानी गरेर उहाँ छुट्टिसक्नु भएको छ। तपाईँ पनि फोन गर्न सक्नुहुनेछ, आफ्नो आवाजमा गीत सुनाउन सक्नुहुनेछ। त्यसकारण janatasamachar@gmail.com चाहिँ हामीसँग स्काइपमा पनि कुराकानी गर्न सक्नुहुन्छ। स्काइपमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार हजुर,
हेलो नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु त। अनि
कहाँबाट को बोल्नुभयो यस्तो राम्रो मान्छे?
ल म साउदीबाट बोलेको त, मान चेम्जोङ।
साउदीबाट खुमन चेम्जोङ भन्नुभयो?
मान चेम्जोङ।
मान चेम्जोङ।
हजुर,
अनि मानजी के छ त उताको खबर?
ठिकै छ भन्नु पर्यो।
आज छुट्टी छ नि?
साउदीतिर छुट्टी छ। साउदीतिर अब गर्मी गर्मी हुन लागेछ।
ए हो र? अनि आज कुन गीत लिएर आउनु भएको छ त नि?
खै गीत त गाउनै आउँदैन, यस्तै अब बोल्ने मात्रै हो।
आउनु पर्यो त, यस्तो मिठो बोल्ने मान्छे हेर, बत्तीसै दन्त देखाएर आउनु भएको छ, कति राम्रो देखिने मान्छे, गीत गाउनु त अवश्य आइहाल्छ नि।
खै बोलाउँदा त आउँथ्यो होला, खै अलि बोलाउने बाँकी छ अब।
आउँछ के? गाउनु न।
आउने भए त के गाइहाल्थेँ नि।
ए भनेपछि आज गीत आउँदैन?
आज चाहिँ बोलाएको आएको छैन, अब भोलि पर्सि बोलाउँला नि।
मान्जी त्यसो भए सम्झना छोड्न सक्नुहुन्छ। यति बेला जनता टेलिभिजन हेर्दै हुनुहुन्छ, यहाँको साथीहरूले, इष्टमित्र, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन सक्नुहुन्छ।
ए ल ल, सर्वप्रथम त तपाईँहरू अनि फोन उठाउने भाइहरूले अनि तपाईँलाई अनि त्यहाँदेखि मोरङमा बस्ने सबै मेरो परिवारलाई
धन्यवाद। हजुर हजुर,
अनि यहाँ सबै साउदीमा बस्ने साथीहरू चिन्ने नचिन्ने, नेपालमा भएको चिन्ने नचिन्ने सबै साथीहरूले नि सम्झेछ भनेर चाहिँ समाचार पुर्याइदिनु होला।
हस् त मान्जी, मैले समाचार पुर्याइसकेँ, छुट्टिन्छौँ,
Okay, bye bye.
Bye bye. हामीलाई फोन गर्दै हुनुहुन्थ्यो मान चेम्जोङजीले, कुराकानी गरेर उहाँ छुटिसक्नु भएको छ। तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 4107006 मा, अनि स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ janatasamachar@gmail.com मा। एकैछिन हामी व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि उपस्थित हुन्छौँ, फोन गर्दै गर्नुहोस्। यो छोटो ब्रेकपछि पुनः पनि यहाँलाई स्वागत छ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा। फोन गर्न सक्नुहुनेछ 4107006 मा। कोही साथी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ ढिलो नगरी। नमस्कार हजुर,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म कतारबाट दीपक
कतारबाट दीपक के?
न्यौपाने।
दीपक नेउपाने।
हजुर,
दीपकजीको पुरानो घर कहाँ?
मेरो पोखरा।
पोखरा।
हजुर,
फेवातालमा साइली डुङ्गा सरर।
हो त नि, सम्झनामा तिम्रो तस्बिरै झलल।
त्यही त, अलि गीत गाउन आउँदैन र पो त फेरि।
आहा, आमै नि फर्स्टमै त्यस्तो भनिदिएर हुन्छ त, मलाई तपाईँलाई आउँछ भनेर म ढुक्कै थिएँ।
अलि आउँदैन नि।
पोखरामा बस्ने मान्छेलाई गीत गाउन आउँदैन त नि?
हो के अरे, अब त्यस्तै हो त नि, कसै कसैलाई नआउँदो रहेछ, त्यो मध्ये म एउटा पर्दो रहेछु।
सर पोखरा फेवातालको नजिकै छ कि अझ कतै हो?
त्यहाँबाट 15 मिनट लाग्छ रामबजारतिर।
ए रामबजारतिर हो।
हजुर।
म पनि यसो घुमेको छु कि अनि त्यही भएर भनिदिएको।
ए हो र,
अनि आज कुन गीत लिएर आउनु भएको छ?
गीत त छैन, आउँदैन मलाई गाउन, सरी।
दिपकजीलाई गीत गाउन आउँदैन? हुन त मैले डुङ्गा छ ल ल भन्न बित्तिकै तपाईँले भनिसक्नु भएको थियो मलाई आउँदैन भनेर, होइन?
हजुर।
भनेपछि आज गीत नगाउने लोकमालामा?
आज नगाइराखौँ, अब नेक्स्ट टाइम फोन लाग्यो भने गाउँछु अवश्य।
फोन ट्राई गरिराख्नुहोस्, फोन अवश्य पनि लाग्छ।
लाग्छ लाग्न त, अलि धेरै टाइम डायल गरिराख्नु पर्ने के, त्यो भएर
हो त, आफूलाई कुनै कार्यक्रम मनपर्छ, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमाला मनपर्छ भने त ट्याक ट्याक फोन त लगाइराख्नुपर्छ कि नलाए पनि।
मन परेर होला सायद 20 चोटि डायल भइसक्यो के अरे।
हो र?
हजुर।
मन परेर के गर्नु र भरे अर्कैको धन पऱ्यो भनेर फेरि फोन गर्न नथाल्नु होला र अनि तनाव होला फेरि।
है, कस्तै धन परेर हो,
हजुर हजुर, यो जनताकै धन हो हजुर।
कसको धन परेर हो भनेको? यो जनताकै धन हो, जनताको धनलाई केही फरक पर्दैन नि,
हजुर, तपाईँ हाम्रो सबैको धन हो यो जनता टेलिभिजन।
त्यही त नि।
अनि कसलाई सम्झिनुहुन्छ?
सम्झिनुमा अब यहाँ रुममै हो वरिपरि भएको साथीहरू, अब रुमसँगै भएको साथी निमा शेर्पा, कुलप्रसाद, राम, लेखनाथ, जति मलाई चिन्ने साथी सबैलाई, अनि मेरो पोखरामा रहने सबै साथीहरूलाई।
हजुर धन्यवाद दिपकजी।
अनि यहाँ एउटा हजुर,
भन्नुहोस् भन्नुहोस्।
अनि यहाँ एउटा हाम्रो पातले दाइ छ एउटा, उसलाई है स्पेसली,
ए ल ल, पातले दाइलाई मोटो मोटो बनाउनु होला।
सरी स्पेसली तपाईँलाई है,
हजुर म त भइहालेँ नि, मलाई त सम्झिनै पर्दैन कि।
भुलेको नि धन्दै, हाम्रो स्पेसल मान्छेलाई धन्दै भुलेको नि।
होइन होइन, ठिकठाक छ, म त तपाईँले सम्झिनु भयो भनेर थाहा पाइहाल्छु नि भोलिबाट।
हजुर
हस् त दिपकजी, सम्झिँदै गर्नु होला, छुट्टिन्छौँ।
हजुर हजुर, thank you.
नमस्कार। कतारबाट फोन गर्नुभएको थियो दिपक नेउपानेजीले। साथीहरू तपाईँ पनि फोन गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ अनि मनोरञ्जन लिन सक्नुहुनेछ म्युजिक भिडियो हेरेर। तपाईँलाई कुनै म्युजिक भिडियोहरू मन पर्छन् भने पनि भन्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ 4107006 मा अनि कुराकानी गर्न सक्नुहुनेछ। आज हामी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आजको शुक्रबारको दिन छुट्याइराखेका छौँ। अरू बेला त हामी नेपालमा रहनुभएका सम्पूर्ण साथीहरूसँग कुराकानी गरिराखेका छौँ, हेरिराख्नु भएको छ। तर आजको दिन भनेको स्पेसल दिन हो, जुन दिनमा विदेशबाट साथीहरूले फोन गर्नुहुन्छ अनि कुराकानी गर्नुहुन्छ मसँग। भोलिको बसाइमा चाहिँ दोहोरी घम्साघम्सी यहाँले हेर्न पाउनुहुनेछ अनि मनोरञ्जन लिन पाउनुहुनेछ। कहिले माया प्रीतिका कुरा दोहोरीमा, कहिले के का कुरा, कहिले के का कुरा, सबै कुरालाई समेटिएर बनाइएको हुन्छ लोकगीतमा। लोकगीत अनि सङ्गीत सायदै मन नपराउने मान्छे कमै हुन्छन्। यहाँ दर्द हुन्छ, यहाँ पीडा हुन्छ, यहाँ रोदन हुन्छ, यहाँ हाँसो खुसी सबै हुने गर्छ लोकगीतमा। त्यसकारण सबैजनाले लोकगीतलाई धेरै माया गर्नुहुन्छ, लोकदोहोरी गीतहरूलाई अझ धेरै माया गर्नुहुन्छ। विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त झन् कुरै नगरौँ। अब हुन त सङ्गीत भन्न बित्तिकै जुनसुकै विधा पनि पर्न सक्छ, तर पनि यो लोकगीत भन्न बित्तिकै यस्तो चिज हो कि जुन पुरानो संस्कृति, भाषा, वेशभूषा, कल्चरलाई समेटेर बनाइएको हुन्छ। यो पहिल्यैदेखि चलिआएको कल्चर हो यो चाहिँ, त्यसकारण सबैले मन पराउनुहुन्छ। टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर दिदी नमस्ते। हजुर
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म दोहा कतारबाट बेनी बहादुर गुरुङ।
दोहा कतारबाट बेली बहादुर गुरुङ।
हजुर
कतारबाट आज कति धेरै साथीको फोन लाग्छ, मलाई पनि असाध्यै खुसी लाग्छ।
हजुर हजुर
अनि आज छुट्टी छ, मजाले बस्नु भएको छ, जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ।
हजुर, हेर्दै थिएँ अनि फेरि भोल्युम धेरै भएर फेरि बाहिर निस्केर फेरि गफ गर्नको लागि पनि फेरि बाहिर निस्केको नि त हजुर।
ए हो र? अनि सबै साथीले गीत नगाएर छुटिनु भएको छ, यहाँले त गीत गाउनुहुन्छ नि पक्कै पनि।
अब खै अब जानेको त गाउनु पर्ला है, अब नजानेसम्म त अब के गर्नु र है।
मलाई त लाग्छ तपाईँको आवाज सुनेर तपाईँले गाउनुहुन्न भन्ने चाहिँ मलाई त्यस्तो फिलै हुन्न कि।
खै अब खासै त्यति त जानेको छैन, अब जानेको त गाउँला नि होइन र।
होइन, हजुरले पक्कै पनि गाउनुहुन्छ। आज कुन गीत सुनाउने?
ल एउटा गीत सुनाउन त आज त्यसो भए।
ल सुनाउ न त, जे पर्यो त्यही टर्यो होइन। ल सुरु गर्नुहोस्।
हे रुँदा रुँदै होइन कुन भाका हो घर,
लगाइसके हार खान।
रुँदा रुँदै लगाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर यति नै है।
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी कतारमा मेरो माया हरायो। कतारमा त हराएको होइन नि।
भन्नु त खोजेको थिएँ, पहिलोचोटि फोन गरेको है, अनि फेरि कस्तो कस्तो लाग्यो कि त्यो बेला।
अनि भन्दै हुन्थ्यो त, म त मजाले सुन्छु कि फेरि केही अप्ठ्यारो मान्दिनँ।
ठिकै छ नि त, फेरि अर्कोचोटि पनि फेरि भनौँला नि कुनै दिन फेरि होइन र।
मजाले भन्दा हुन्छ, फोन ट्राई गरिराख्नु होला, लाग्छ अवश्य पनि। एकदमै मिठो गीत सुनाइदिनु भयो।
हजुर बल्ल बल्ल पहिलोचोटि बल्ल बल्ल फोन लागेको होइन।
अब अर्कोचोटि पनि स्योर लाग्छ, म त ढुक्क छु।
पक्कै पनि लाग्छ होला भन्ने आशा गरेको छु मैले पनि होइन। अर्कोचोटि फेरि ट्राई गर्छु, ट्राई त मैले जहिले पनि ट्राई गरिराखिरहन्छु होइन,
हजुर हजुर हजुर।
त्यही भएर अनि
आज कसलाई सम्झिनुहुन्छ?
हजुर पहिलो प्रथम त अब जनता टिभीमा रहनुहुने सम्पूर्णलाई, त्यसपछि भनेको यहाँ जति पनि मेरो कम्पनीमा रहनुहुने सबै नेपाली दाजुभाइहरूलाई, मलाई बेनी गुरुङ भनेर चिन्नुहुने सबै दाजुभाइहरूलाई सबैलाई सम्झिन्छु पहिलो प्रथम होइन।
हजुर धन्यवाद। हजुर।
त्यसपछि भनेको नेपालमा सम्पूर्ण मलाई बेनी गुरुङ भनेर चिन्नुहुनेहरूलाई।
हस् त बेनीजी,
हजुर हस्
सम्झिँदै गर्नु होला, छुट्टिन्छौँ है।
हस् हुन्छ हजुर।
हस् त नमस्कार। पुनः पनि हामीलाई कतारबाट फोन गर्नुभएको थियो बेनी गुरुङजीले, उहाँ कुराकानी गरेर छुटिसक्नु भएको छ। आज कतारबाट निकै नै फोन लगाइरहेछ। फर्स्टमा जापानबाट फोन आयो, त्यसपछि वेरो आइरहेछ कतारबाट। साथीहरूले एकदमै धेरै सम्झिराख्नु भएको छ। आज छुट्टीको दिनमा हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। आज रेस्ट गर्ने दिन हो। अब अहिले जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, त्यसकारण फोन गर्नुहोस् भन्न चाहन्छु। 410 7006 आजको दिनमा भरपुर तालले कुराकानी गर्नुपर्छ। तपाईँको आवाजमा गीत सुन्न पाइन्छ। मैले गीत नसुनाए पनि हुन्छ भनेको थिएँ, त्यसकारण साथीहरूले अन्कन अन्कन गर्नुभएको छ, गीत सुनाउनुहोस् न, आनन्द गीतमा त आनन्दपन हुन्छ, पीडा हुन्छ, मैले अघि पनि भनिसकेको छु। त्यसकारण हामीसँगै स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ, janatasamachar@gmail.com। टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्ते,
को बोल्नुभयो, कहाँबाट?
म राजु सुनार कतारबाट।
राजु सुनार कतारबाट।
हजुर,
आहा, आज कतारको साथीहरू कति लकी हुनुहुन्छ के,
झ्याप्पै फोन लागि त गयो।
झ्याप्पै फोन लाउने है।
हजुर,
लोकमालाको धेरै याद आउने होला नि फेरि, एकदम आउँछ, याद आएर त फोन आउँछ है।
एकदम। हजुर,
अनि आज कुन गीत सुनाउनुहुन्छ राजुजीले?
आज त पुरानो गीत है, दोहोरी खेल्ने।
कुन गीतमा खेल्ने?
यसै त मन मेरो धमिलो भन्ने छ नि।
मलाई नआउन सक्छ नि त फेरि, अस्तिको जस्तै हुन्छ।
आउँछ आउँछ हजुरलाई किन नआउने र?
कुन गीत हो? म हुन त मलाई खासै सन्चो छैन, तर पनि म कोसिस गर्नेछु। कुन गीत भन्नुभयो तपाईँले गाउनुहोस् अनि म कोसिस गरौँला है।
हस् हस् त
हस् हस्, सुरु गरिहाल्नुहोस्।
सुरु गरौँ। हे बोलम बोलम यो मनमा भाछ यही सन्ध्याको बोली। सरी झुक्किए।
ओ त्यही हुन्छ कि।
हे हे बोलम बोलम यो मनमा भाछ, यही बोलीले मोहनी लगाछ, यसै त मन मेरो धमिलो धमिलोमा नमिसौ अमिलो।
यसै त मन मेरो धमिलो, धमिलोमा नबनाऊ अमिलो।
धमिलोमा हजुर
मलाई त आएन त के गरौँ हजुर,
माया सकिगयो नि।
नआइसकेको नि।
हजुर
मैले पनि सम्झाएको छु बेसरी, अब के भनौँ र खै भने जस्तो होइन, गीत गाउनै आएन। ठिकै छ, अर्कोचोटि अर्को भाकामा गाउँला है राजुजी।
हस् हस् हुन्छ एकदम।
अनि कसलाई सम्झिनुहुन्छ?
विशेष गरी हजुरहरूलाई, त्यसपछि जति पनि लाइभ टेलिभिजन हेरेर बस्नुभएको छ सम्पूर्णलाई, मेरो फ्यामिली परिवार सम्पूर्णलाई,
हजुर धन्यवाद। हजुर हजुर
र राजु भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण यो जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई
हस् त राजुजी, छुट्टिन्छ, फोन गर्दै गर्नुहोला।
thank you, bye.
हस् त नमस्कार, बाई। उहाँले फोन गर्नुभएको थियो कतारबाट। राजु सुनारले फोन गरेर उहाँ छुटिसक्नु भएको छ। यसै त धमिलो मन के के नबनाऊ भनेर भन्दै हुनुहुन्छ। मलाई नआउन सक्छ सबै गीतहरू, क्षमा चाहन्छु भन्न चाहन्छु। र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 4107006मा, स्काइपमा पनि कुराकानी गर्न सक्नुहुनेछ janatasamachar@gmail.com। कोही साथी आइसक्नु भएको छ स्काइपमा, उहाँसँग कुराकानी गरौँ। नमस्कार हजुर,
नमस्कार नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म साउदीबाट हो।
साउदीबाट। यहाँको शुभ नाम?
हजुर, मेरो उदय हो।
शुभ नाम?
उदय लिम्बू। उदय लिम्बू हो।
हजुर, उदय लिम्बू।
उदय लिम्बू हो। हजुर।
उदय लिम्बू।
हजुर।
उदयजी,
हजुर।
कानमा टक्क हेडफोन लगाएर कुराकानी गर्दै हुनुहुन्छ मस्त मस्तसँग होइन?
हजुर।
हाम्रो दुईचोटि कुरा भयो जस्तो लाग्यो हो।
हजुर, अस्ति एकचोटि हो भनेपछि हजुरहरूसँग एउटा कुरा गर्नु मन पऱ्यो क्या मलाई।
अँ
किनकि यो प्रब्लम चाहिँ किन होला हजुरहरूको, जब पनि टक्कै फोन लागिरहेको हुन्छ तर पनि अर्कोतिर ठ्याक्कै कन्डिसन भइरहेको हुन्छ, किन यस्तो? हजुरहरूले नै त्यस्तो कन्डिसन गर्नुभएको हो कि के भएको हो त्यस्तो? हामीले राम्रो गरेर अलिक बुझ्न सकिएन।
कस्तो फोन लाएर कट भएको कि कस्तो भन्नुभयो?
फोन लागेको हुन्छ होइन, तर ठ्याक्कै उठाउनुहुन्छ हजुरहरूले, उठाएपछि पनि कस्तो हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ जब पनि फेरि अर्कैको फोन उठाइराखेको हुनुहुन्छ।
हजुर हजुर
हाम्रो चाहिँ जब पनि लागिरहेको हुन्छ होइन फोन, तर पनि टक्कै अर्काको त्यहाँ उठाइराखेको हुन्छ।
हजुर।
फेरि यहाँनिर कलिङ फोनबाट पनि गर्दाखेरि त्यस्तै हुनुहुन्छ, किन होला त्यस्तो प्रब्लमहरू भन्ने भयो क्या मलाई चाहिँ।
फेरि हजुरको फोन लाएर कट गरेर अन्त बोल्न त नमिल्ने हो, फोन त एउटै हो हजुर है।
हजुर, कन्डिसन एउटै हो, तर पनि खै के भएको हो त्यस्तो होइन। त्यस्तो चाहिँ हो, यो एउटा माने मैले कलिङ फोनबाट, किनकि ब्यालेन्स धेरै गइरहेको हुन्छ होइन, विदेशबाट जब पनि धेरै गइरहेको हुन्छ, त्यसै कारणले गर्दाखेरि उनीहरूको बरु उठाउनलाई जरुरी छैन होइन।
हजुर हजुर
तर पनि स्काईमा टक्कै लागिरहेको हुन्छ कि स्काईमा लागिरहेको हुन्छ, फेरि त्यहाँबाट चाहिँ उठाउनु चाहिँ उठाउनुहुन्छ होइन, अनि त्यहाँबाट फेरि 2 सेकेन्ड भएपछि टक्कै जब पनि त्यो बन्द गरिदिनु हुन्छ।
हजुर हजुर हजुर। यी
एकदम दुःख लाग्यो क्या हुनु चाहिँ हामीले जब पनि विदेशबाट गर्दाखेरि दुःख लाग्यो।
होइन होइन, बन्द भएको होइन होला। अनि तपाईँको त्यो भिडियो चाहिँ बन्द भयो होला नि त, अन भएन, तपाईँको अनुहार देखिएन होला, त्यसकारण फोन काट्नुभयो होला। समस्या होला, केही प्राविधिक समस्या होला।
हजुर, त्यस्तो चाहिँ खास नहुनु पर्ने हुन त हो, त्यो लोकल फोन गऱ्यो भनेदेखि जे होस् विदेशबाट धेरै ब्यालेन्स कटिराखेको हुन्छ, बरु त्यो उठाउँदाखेरि मुस्किल छैन।
नहुनु पर्ने हो। यो प्राविधिकले कहिले के के गडबड गर्छ, कहिले के के गडबड गर्छ, हामी फेरि सुधार्ने चाहिने कोसिस गर्नेछौँ। अनि आज कुन गीत लिएर आउनु भएको छ उदयजीले?
हजुर, त्यही सोध्नु। अब गीत त के भनेर अब अर्को नेपालीमा चाहिँ अब सम्झेकोले चाहिँ भेटी गयो भनेदेखि अब लागिगयो भनेदेखि गरौँला, अब त्यस्तै हो, अरू कुरा त होइन। मैले त्यही कुराहरू चाहिँ लागि चाहिँ हो हजुरहरूसँग कुरा राख्नु लागि
यहाँको मनमा चाहिँ नि खड्किरहेको थियो किन यस्तो भयो होला भनेर, प्राविधिक समस्या अनि तपाईँको भिडियो त्यो तपाईँको अनुहार नदेखिएको कारणले पनि होला। स्काइपमा कुराकानी गर्ने भनिसकेपछि त तपाईँको अनुहार प्रष्टसँग देखाउनु पर्यो होइन?
हो। किनकि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जसको फोन टक्कै लाग्छ नि उसको चाहिँ जब उठाउँदाखेरि चाहिँ एकदम गुड जसभन्दा सबैभन्दा राम्रो, जसको लाग्यो उसैको उठाउँदाखेरि चाहिँ एकदम राम्रो।
हजुर
फेरि अब लोकल फोनबाट गरिराखेको चाहिँ अब धेरैले हुन्छ होइन, उनीहरूको चाहिँ अब ब्यालेन्स धेरै धेरै कटिराखेको हुन्छ, उनीहरूको उठाउँदाखेरि एकदम राम्रो हो त्यो चाहिँ।
हजुर हजुर,
अब हामी स्काइपबाट त अलिकति कम्तीमा के बोलिरहेको हुन्छ।
हस् त,
होस्, ओके ओके।
हस् त उदयजी, तपाईँको चाहिँ नि सल्लाह सुझावको लागि धेरै धन्यवाद। हामी कोसिस गर्नेछौँ। फोन गर्नुभयो, कसलाई सम्झिनुहुन्छ?
मेरो घर परिवारहरूलाई, टरामा बस्नु भएकोहरूलाई, मेरो सबैजनालाई, मलाई सबैजनालाई उदय सिंह भने मेरो चिन्नु हुनेहरूलाई सबैलाई, हजुरलाई र फोन उठाउने दाइलाई धेरै धेरै, र कन्डिसनहरू चाहिँ जे होस् राम्रो भइदियोस्, आइन्दोबाट चाहिँ जब पनि राम्रो होस् भन्ने मेरो भनेको मेरो चाहिँ ओके हो,
पक्कै पनि उदयजी हुन्छ। यति भन्दै हामी पनि छुट्टिन्छौँ है, फोन गर्दै गर्नुहोला।
Okay okay.
हस् त, नमस्कार। हामीलाई साउदीबाट फोन गर्नुभएको थियो उदयजीले, कुराकानी गरेर गइसक्नु भएको छ। उहाँले निकै नै सल्लाह सुझाव दिएर गइसक्नु भएको छ। प्राविधिक कारणले गर्दा फोन कट हुनसक्छ, उहाँको त्यो भिडियो नदेखिएको कारणले गर्दाखेरि यताबाट कट हुनसक्छ, त्यसकारण माइन्ड नगर्नुहोला भन्न चाहन्छु। यस्तो प्राविधिक समस्याहरू निकै नै हुने गर्छ, हामी तर कोसिस गर्छौँ, बनाउने कोसिस गर्छौँ। टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्कार सन्ध्याजी,
कहाँबाट को बोल्नुभयो?
म पर्वतको मान्छे दुवा कतारदेखि गुरुदेव भुर्तेल।
पर्वतको मान्छे दुहा कतारबाट को भन्नुभयो?
गुरुदेव भुर्तेल।
गुरुदेव भुक्तेल।
हजुर
यहाँसँग पहिला पनि कुरा भएको थियो है।
हजुर
गुरुदेव भन्दाखेरि मैले गुरु भगवान यताउता भनेर पनि भनेको थिएँ।
हजुर हजुर,
मलाई थाहा छ, सम्झिनु भयो। कार्यक्रम लोकमाला कतिको हेर्नुहुन्छ
एकदमै हेर्छु।
र? अनि आज कुन गीत लिएर आउनु भएको छ त?
अनि खै गीत त खासै छैन, त्यही नै ट्राई गर्छु।
ल ट्राई गर्नुहोस् न त, मिठो भइहाल्छ क्यारे।
होइन ट्राई गर्छु, कस्तो हुन्छ हेरौँ।
हस् हस्, राम्रो होस्।
हे विदेश गयो धन कमायो भुल्यो भने होला, मेरो दुःख सुनम भनी छोरो मान्छे रोला। हेलो
गुरुदेवजी सुनिरहेको छु।
हजुर, हो र?
हो त,
हेलो हजुर दिदी भन्नु।
हजुर हजुर सुनिरहेको छु। यति नै हो गीत?
होइन गीत धेरै थियो कि आवाज काटियो कि त्यो फोनमा कस्तो डिस्टर्बेट आयो कि त्यही भएर।
डिस्टर्ब आयो, तपाईँले पनि बिर्सिनु होला, बिर्सिनु भयो होला नि त शब्द। ल ठिकै छ, अर्कोचोटि मजाले गाउनुहुन्छ।
हजुर भन्नु।
मलाई थाहा छ तपाईँको आवाज एकदमै पावरफुल छ है, एकदमै सुमधुर छ। हामीलाई सम्झिनु भयो, असाध्यै खुसी लाग्यो।
हजुर,
आज कसलाई सम्झिनुहुन्छ त?
आज सर्वप्रथम त हजुरलाई अनि मेरो फोन रिसिभ गर्ने दाइलाई अनि जो जसले जनता टेलिभिजन हेर्नुभएको छ उहाँहरू सबैको लागि,
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर
अनि विशेष गरी त मभन्दा अगाडि आउने कलर र पछाडि आउने कलरको लागि।
हस् त गुरुदेवजी, सम्झिँदै गर्नुहोला, माया नमार्नुहोला। जनता टेलिभिजनबाट कार्यक्रम लोकमाला हेर्दै गर्नुहोला। हस् नमस्कार।
हजुर हुन्छ, नमस्कार।
हामीलाई दोहा कतारबाट फोन गर्नुभएको थियो पर्वतको मान्छे गुरुदेव भुक्तेल भन्दै हुनुहुन्थ्यो। उहाँ पनि कुराकानी गरेर छुटिसक्नु भएको छ। आजको बसाइबाट छुटिने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम लोकमाला हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई। र यति भन्दै आजको बसाइबाट म सन्ध्या बुढा पनि बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस् र यो म्युजिक भिडियोसँगै म पनि छुट्टिन्छु। हस् नमस्कार।